रञ्जितले यस्तो साथ हान्दियो कि माथिबाट
ल भइयो।
करेन्ट लाएर आए बेला यस्तो गडलतिर पो फाँडतिर भेट्यो भने
एक कुकरको दुई कुकर भात खायो।
मासु यहाँ ल त्यति नाल।
बाजेलाई नमस्कार।
के को बाजेलाई नमस्कार? पुरै झोल चाहिँ खसीको अनि पुरै मासु चाहिँ कुखुरा खसी हालेर राख्नु पर्छ, कुखुरा।
आज बिहान रेडियो सुने, त्यहाँ टिभी हेरेको थिएँ। टिभीमा के भन्यो भने आज सोमबारी औँसी अनि यसमा चाहिँ दान गर्नुपर्छ, लगेर पशुपतिमा लगेर चाहिँ गरिब गुरुवालाई खुवा भनेको थियो। अनि नभयो भने बाहुनलाई खुवाइ हुन्छ भने त्यो कहाँ जाऊँ भनेर अनि बल्ल बोलाएर ल खुवाइयो।
काटिन्छ बाप नटोक्ने खसी मासुमा पुरै झोल चाहिँ खसीको अनि पुरै मासु चाहिँ कुखुरा।
होइन होइन, त्यही भएर धर्म धेरै भयो। अहिलेसम्म यी बाहुनले कहिले पोहोर खाएर हिँड्छन्, सुँगुर खाएर हिँड्छन् भने त अब चौथो सुँगुरको
स्कुल जीवनका साथीहरूसँग सँगै बसेर खाने योजना थियो र आज रानीवनलाई चुज गरियो। बिहानै उठेर सबै लिएर आएर म एक्लै पकाएर तयार गरेँ। यो पुसको जाडोमा घाम कति प्यारो, छतमा घाम टलक्क लागेको। बिहानै मैले सब थोक पकाएर रेडी गरेको थिएँ। अब हाम्रो भान्से विपिन तयार भइहाले भाग लाउनलाई। उसले भाग लाउनुको कारण के छ भने अरूलाई थोर थोरै हाल्दै र सबैभन्दा धेरै र ठुलो कराई आफै खाम्ला भनेर हो।
तिमीहरू एकछिन खान।
बुद्ध चौकमै छौ के अरे?
होइन, म भात नै खाइदिन्छु।
मासु र भात किन हात्या तिमीहरू?
करेन्ट लाएर आए बेला यस्तो गडलतिर पो फाँडतिर भेट्यो भने
दाल अलि थोरै पानी हाल्नु पर्ने, दाल पुरी है।
अब ठिक छ अलि।
मासु यहाँ ल, त्यति नाल यहाँ
के अरे
अलि हाल्नु के डर त हाल्ने त है।
गिलास लिएर गइसक्यो साथी। ओ सर, गणेश नम्बर छ?
अलिक पिस हाल्दा त्यो यो आइटम सकिहाल्यो। अब यत्रो गरी यहाँ यत्रो नै
मतलब चाहिँदैन अब त अलि लागेको त के पनि चाहिँदैन।
के चाहिँदैन सर? यहाँ खालि कसलाई हो?
मलाई त कहाँ यत्रो भात खाने?
यहाँ म हालेँ त। भात पनि
मलाई हाले त।
खान।
ज्यान अनुसार खाने, हामी सक्दैनौँ।
छेउ नि होइन उसलाई।
ज्यान अनुसार खाने, ज्यान अनुसार मान्छेलाई त्यही अनुसार वेट चाहिन्छ क्या।
भात उति सानो तपाईँले सानो कुखुरा पकायो होला।
आफ्नो ज्यान अनुसार त पाल्नु परेन ज्यान।
मान्छे त्यो धेरै
बिनी त फरेर घामपट्टि भरेर पनि बन्छ भने त ऊ क्याब लाखा है।
कमाइ जान्छ, कमाइ जान्छ, हामी कमाइ जान्छ।
पैसै पैसा त पैसै पैसा त जान तालु
टिल्लो हुने न।
रोप्नुभन्दा त्यो महँगो छ रेजर गर्नलाई जानु।
आफै भइहाल्छ नि, नातिन अब एक दुई वर्ष आफै हुन्छ।
प्रायः आर्मीहरू मलाई पनि त्यो एउटा रिटायर भन्छ नि त यसो होइन।
है बाबालाई है मटन चिकन भेजिटेबल।
पण्डित देखाइ त नि।
पण्डित आउँदैछ, पण्डित।
पण्डित गयो भने
त्यो ल मैले काटेँ त्यो साथीमा म परिनँ अब। फस्यो साथीहरू।
खै दाल साल कसैले हालेन क्या?
त्यही भएर उसले भात हार्दैन, भात हार्दैन भनेर। भात खाने प्रतिस्पर्धा भइरहेको थियो। त्यो चाहिँ बढी भात खानेले चाहिँ भाँडा माझ्ने चाहिँ कुरो छ। हाम्रो विपिन बाबुले अब चाहिँ भात थपिया थपे है।
कुरो छ र बढी भात विपिनले खायो,
एक कुकरको दुई कुकर भात खायो। अब अहिले गएर यो सबै भाँडा उसले माझ्छ, यो पनि आउँछ है।
अनि
नेक्स्ट पार्टमा आउँछ।
डेढ माना भात खाँदै मैले सबैभन्दा धेरै खाइदिएँ मैले। छुट्टी गर भन्न।
त्यसो भए यो खाँदै गरेँ म अहिले आएर खाम्ला। बोलाउने हो।
अहिले टिकटकमा सबै ट्रेन्डिङ यस्तो आइरहेको फुट्टवाला आइरहेको होइन त हो कि त्यो बेलामा त्यो सुनरी हरा मासु र कुखुराको रातो झरिलो सेकुवा यस्तो दामी थियो। सबैलाई यसले पनि ताकेको थियो, मैले सबै ताकिरहेको थिएँ क्या त्यो पिसलाई होइन। हो कि ल हो कि भने त्यहाँबाट लास्टमा गएर त्यो रञ्जितले यस्तो साथ हान्दियो कि यसो गरेर सबैको चारजनाको हात पुगेको ठाउँ यसले चाहिँ गएर टिप्दियो क्या त्यो पिस।
सुरु नै भएको थिएन त, मैले पकाइ मात्रै राख्यो, सबैले त्यही हेरेको जस्तो लाग्यो। रातको त्यही भयो।
अलि अझै पकाउनेमै अनि सबैले त्यो अब त यो त पाक्यो भनेर सबैको हात यस्तो गएको बेलामा
बनाएर बेच्नु त बनाएर बेच्दा झन् बिक्री हुँदैन।
पहिल्यैदेखि टार्गेट रहेछ क्या ऊ।
पहिल्यैदेखि टार्गेट आएर त्यो टिप्नलाई होइन, सबैको हात यस्तो लेभल पुगेपछि त ऊ त यस्तो माथिबाट क्या, माथिबाट माथिबाट।
ट्याक्सी त बनाएर
त्यही भने त्यो अझ अहिले बल्ल बल्ल लाने होइन
धन्य।
भरेमा चलाउँछ क्या।
मैले
कतिखेर ल ल
मलाई अरू कन्टेन्ट र उसको हात कतिखेर आउला भने मात्रै सुक्यो म यहाँ फेरि।
बाउन्डुसहरू बाटो चाहिँ बाटो
मैले पहिला यो टिपिया देखेर यसले बनाएको फुत्ता फुत्ता गरेर देखेर
इन्भेस्ट गर, 3 करोड हुन्छ, 3 करोड।
यहीँ जान्छ क्या।
उता गएर पनि तानिदिन्थेँ म।
साँच्ची भन्ने हो भने यो पुस र माघलाई चिसोले छुँदै छुँदैन, त्यति तातो, त्यति न्यानो, त्यति घाम र त्यति भिटामिन डी खाइयो यो छतमा।
आजको हाम्रो चाहिँ लोसार
नबोल्ने।
लोसार स्पेसल सोमबारे औँसी।
म चाहिँ के गर्छु भने बाहुनै भयो भने म के भन्छु भने औँसी सौँसी पुर्ने सुर्ने भन्दा हप्ताको एक दिन चाहिँ फास्टिङ बस्नु पर्यो होइन, पेटलाई सफा हुन्छ, त्यो गर्ने हो। त्यो पहिला किनभने पहिला मान्छेले फास्टिङ भन्ने थिएन नि त, जाने थिएन, त्यही भएर चाहिँ औँसी पूर्णिमा
फास्टिङ फास्टिङ आफै हुन्थ्यो क्या, यस्तो नेसेसरी थिएन उसलाई,
नेसेसरी थिएन, आफै अटोमेटिक हुन्थ्यो होइन। तर अहिले चाहिँ के भइदियो भने अब
5 मिनट हान्ने भयो अहिले त।
हिजै कुरा चाहिँ भयो, अब एउटा बाहुनलाई खुवाउनु त पर्छ, चिप्ले बाहुनलाई नै खुवाउनु।
आफ्नै सर्कलको मान्छे, रमाइलो पनि हुने पशुपति जाने बिहान जाडोमा चिसोमा।
आफ्नै सर्कलको पशुपति गइरहनु। चिप्ले बाहुनलाई खुवाउनु
औँसी दिन पनि हो, बाहुनले त बाहुनलाई त खुवाउनै पर्यो भनेर सोमबारे औँसी दिन।
सोमबारे औँसी नि,
बाहुन मुला खाइरह होइन, मुला र सोयाबिन खुवायो खुवाउने बेला माछाले पोहोर सोहोरको कुरा
भिडियो छँदैछ नि।
होइन, चिकनमा त अलिअलि धेरै नै हड्डी हुन्थ्यो, खोइ तपाईँको त हड्डी पनि रहेनछ भने।
यसलाई हड्डी भन्दैन के अरे, यसलाई बन भन्छ, बन।
खाइपी सरसफाइ सबै सक्यो, घाम पनि गए। यी बच्चापनका साथीभाइहरू हाँसो मजाकमा आजको दिन बिताइयो। जे होस् आजको दिन विशेष रह्यो। Happy new year everyone.